2 3 1 2। जय मसीह। यो चाहिँ आयो है अहिले। हुन्छ, एकदमै धन्यवाद तपाईँहरू सबैजनालाई र प्रभुलाई सबै महिमा मिलेको होस्। हुन्छ, हामी वचनको सेवकाईमा जानुभन्दा अगाडि हामी 10 बजेसम्म जस्तो लाग्छ। म एक दुईवटा मिसनसँग सम्बन्धित कुराहरू, विशेष केन्द्रीय मिसन, हाम्रो नेमको केन्द्रीय मिसन छ, अनि त्यो केन्द्रीय मिसनको बारेमा हुनलाई तपाईँले पहिला पनि त्यसको भिडियोहरू तपाईँले हेर्नुभयो जस्तो लाग्छ र तपाईँहरूलाई मिसन, केन्द्रीय मिसन जो छ, मिसनको तर्फबाट तपाईँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो यो केन्द्रीय मिसन चाहिँ नेम जोरपाटी, नेम गङ्गबु, नेम ज्ञानेश्वर, नेम ललितपुरले मिलेर चाहिँ यो केन्द्रीय मिसनले काम गर्छ र नेपालका लगभग लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 200वटा मण्डलीहरूको माझमा हामीले सेवाकाई हामीले गरिराखेका छौँ हाम्रो नेम यो केन्द्रीय मिसनले। त्यो बाहेक हाम्रो इन्डियामा पनि तपाईँले प्रार्थना निरन्तर गरिराख्नु भएको छ, त्यहाँ पनि हाम्रो सेवकाईहरू भइराखेको छ भने, अनि युरोपमा पनि हाम्रो सेवकाई भइराखेको छ। त्यहाँ तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो मिसनरी, हाम्रो पास्टर गुरुबा अब्राहम श्रेष्ठ त्यहाँ सेवकाई गरिरहनु भएको छ भने साइप्रसमा पनि त्यहाँनिर हाम्रो नेम साइप्रस भनेर त्यहाँ सङ्गति भइराखेको छ। यसरी विभिन्न ठाउँहरूमा परमेश्वरले नेमलाई चलाइराख्नु भएको छ। अब यो त हाम्रो रेकर्डमा भइराखेको कुरा भयो, तर योभन्दा बाहेक रेकर्डमा नभएकाहरू पनि हाम्रो मण्डलीबाट धेरै ठाउँमा गइकन सेवकाईहरू गरिराखेका छन् अनि मिसन अफिसमा उहाँहरूले सम्पर्क गरिराख्नुहुन्छ। गर्दाखेरि प्रभुले नेमलाई यसरी चलाइराख्नु भएको छ। अनि यो सबैको पछाडि तपाईँहरूको प्रार्थना र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यो यहाँसम्म सम्भव हुन सकेको छ र अझै आउँदा दिनहरूमा तपाईँहरूको साथ सहयोग नेम केन्द्रीय मिसनलाई आवश्यक छ। र तपाईँहरूलाई धन्यवाद भन्नुपर्ने कुरो, तपाईँहरूको माझमा मिसन भेटी भनेर एउटा खाम पनि आएको थियो जस्तो लाग्छ। तपाईँहरू कतिजनाले त्यसमा सहभागिता जनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै त्यो चाहिँ हाम्रो नेमाको हरेक सदस्यले वर्षको एकपटक केन्द्रीय मिसनको लागि दिने भेटी स्वरूप चाहिँ त्यो खाम आएको हो। गर्दाखेरि यदि तपाईँहरूमध्ये कतिजनाले यो वर्ष त्यो खाममा केन्द्रीय मिसनको लागि केन्द्रीय मिसनमा सहभागी हुने अवसर पाउनु भएको छैन भने त्यो खाम सायद यतातिर अझै छ होला, छैन भने म पछि यता अफिसतिर पठाइदिन्छु। अनि तपाईँले वर्षको एकपटक तपाईँले प्रार्थनासहित वर्षको एकपटक केन्द्रीय मिसन हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकाली, भारत लगायत युरोपदेखि अरू विभिन्न ठाउँहरूमा सेवकाई हुन्छ, म प्रार्थनासहित यति हाल्छु भनेर तपाईँले हाल्न सक्नुहुन्छ है। अनि त्योबाट हामी प्रभुको कामको लागि त्यो सबै कुराहरू हामी चलाउनेछौँ। र यो वर्ष हाम्रो केन्द्रीय मिसनको जो समिति छ, दुईजना मिसनरीलाई हामी नेपालकै दुईवटा ठाउँमा पठाउने योजना लक्ष्यसहित हामी अघि बढेका छौँ। अनि गर्दाखेरि एउटा चाहिँ मधेस प्रदेशको लागि हामीले प्रार्थना गरिराखेका छौँ भने अर्को चाहिँ पश्चिम भेग, नेपालको पश्चिम भेगको लागि हामीले प्रार्थना गरिराखेका छौँ। अनि एकजना जोडीको नाम त आइसकेको छ। गर्दाखेरि तपाईँहरूले प्रार्थनामा सम्झिराख्नुहोला, ठिक व्यक्ति मिसनरीको रूपमा आउन सकेको होस् भनिकन। हुन्छ, यो छोटो यो अवसर पाएर मैले मिसनको सम्बन्धमा तपाईँहरूलाई जानकारी गराएर आउँदा दिनहरूमा अझै धेरै कार्यक्रम हुनेवाला छ। अनि त्यसपछि विभिन्न ठाउँहरूमा हाम्रा धेरै सिकाउने हाम्रा वक्ताहरू पनि जानुपर्छ, अनि यात्रा गर्नुपर्छ, सबै कुराहरू छन्। त्यसको लागि तपाईँले निरन्तर प्रार्थनामा सम्झिराखिदिनलाई म अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, हामी सबैजनाले बाइबल खोल्नेछौँ। प्रेरित 13 अध्यायको 1, 2, 3 खण्ड हामी सबैजनाले निकाल्नेछौँ। प्रेरित 13 अध्यायको 1, 2, 3। तपाईँहरूको अनलाइन बाइबल पनि छ होला, मोबाइलमा पनि छ होला, जे जेमा छ, छैन भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। हामी सबैजनाले प्रेरित 13 अध्याय हामी निकाल्नेछौँ। प्रेरित 13 अध्यायको 1 पद, 2 पद, 3 पद हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। हुन्छ, आउनुहोस्, कि त म पढिदिन्छु, तपाईँलाई सुन्न सक्नुहुन्छ है। यहाँ यसरी लेखेको छ, एन्टिओखियाको एक्लेसियामा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। यो परमेश्वरको वचन हो। छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, यो तपाईँको वचन तपाईँ पवित्र आत्मा स्वयंले प्रेरणा गरेर लेख्नुभएको वचन हो। अनि यो वचन बुझ्नलाई पवित्र आत्मा तपाईँले सुन्ने अनि बोल्ने हरेक हृदयमा काम गरिदिनु भएको होस्, सुन्ने कान दिनुहोस्। जे तपाईँले बोल्दै हुनुहुन्छ हामीले सुन्न सकेका हौँ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, यहाँनिर यो खण्ड प्रेरित 13 अध्यायको 1, 2, 3 हामीले जुन खण्ड अहिले पढ्यौँ, यो खण्डमा एउटा मण्डलीको नाम उल्लेख गरेको छ। त्यो मण्डलीको नाम चाहिँ एन्टिओखिया भनेर भनेको छ। एन्टिओखियाको एक्लेसिया, एक्लेसिया भन्ने हामीलाई थाहा छ, मण्डली नै हो। अनि एक्लेसिया भन्ने यो मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू यो मण्डलीमा रहेछन्। अगमवक्ताहरू पनि रहेछन्, शिक्षकहरू पनि रहेछन्। अनि त्यसपछि यहाँनिर 5जना व्यक्तिको नाउँ उल्लेख गरेको छ। एकजनाको नाम चाहिँ बर्नाबास, अर्कोको नाम चाहिँ काला, अर्कोको नाम चाहिँ लुकियस, अर्को व्यक्तिको नाम मनेन र अर्को व्यक्तिको नाम चाहिँ सावल गरेर 5जना व्यक्तिहरूको नाउँ यहाँनिर उल्लेख गरेको छ। अब यी 5जना व्यक्तिहरूले चाहिँ के गर्दा रहेछन्, यो एन्टिओखियाको मण्डलीमा के गरेर बसेका रहेछन् भन्ने कुरो चाहिँ 2 र 3 पदले यहाँनिर जनाएको छ। तिनीहरू प्रभुको आराधना गरिरहेका, एन्टिओखियाको मण्डलीमा उनीहरू छन् अनि प्रभुको आराधना उनीहरूले गरेर बसिरहेको अवस्थामा पाउँछौँ भने उनीहरू त्यति मात्र होइन, उपवास पनि बस्ने, प्रार्थना गर्ने, उपवास बस्ने कुरो पनि यहाँनिर उल्लेख गरेको छ। भनेको अर्थ यहाँ प्रभुको आराधना गर्ने, आराधनालाई हामीले अघि भर्खरै हामीले सबैजना मिलेर गीत गाएर प्रभुको आराधना गऱ्यौँ, त्यो एउटा आराधनाको एउटा सानो अंश त्यो पनि भयो। तर आराधनालाई सेवाको रूपमा पनि विभिन्न बाइबलको अरू ठाउँहरूमा अनुवाद गरेको हामी पाउँछौँ। गर्दाखेरि आराधना भनेको खालि गीत गाउने, गीत गाएर प्रभुलाई धन्यवाद भन्ने कुरो त्यो पनि हो, तर त्यो मात्रै आराधना चाहिँ होइन रहेछ। आराधना भनेको अरू हामीले गर्ने, जस्तै कतिजना तपाईँहरू बाहिर असिरिङ गर्नुहुन्छ, कतिजनाले जुत्ता मिलाउनुहुन्छ, कतिजनाले कुर्सी मिलाउनुहुन्छ, कतिजनाले सङ्गति दिनुहुन्छ, कतिजनाले शिक्षा दिनुहुन्छ। यो सबै जे जति हामीले प्रभुको महिमाको लागि हामीले कामहरू गर्छौँ त्यो सबै नै उहाँको लागि एउटा आराधना भनेर हामी भन्न सक्छौँ। यसैले यहाँनिर यो 5जनाको नाउँ उल्लेख गरेको छ। हुनलाई यो मण्डलीमा यो 5जना व्यक्तिहरू मात्र छन् भन्ने कुरो होइन, तर विशेष गरिकन यो 5जनाको नाउँ जहाँ उल्लेख गरेको छ, उनीहरूले चाहिँ प्रभुको सेवा उनीहरूले त्यो एक्लेसियामा एन्टिओखियाको मण्डलीमा गरिरहेका रहेछन्। त्यति मात्र होइन, उनीहरू उपवास बसेर सँगै मिलेर उनीहरूले प्रार्थना पनि उनीहरूले गरिराखेको अवस्था हामी पाउँछौँ। र त्यो सङ्गतिमा 5जनाको यो प्रकारको सेवा र प्रार्थना र उपवासमा यो सङ्गति जो यिनीहरूले गरिराखेका थिए, त्यो सङ्गतिमा पवित्र आत्माले ती 5जनालाई के कुरो देखाउनुहुन्छ भन्दाखेरि, मेरो निम्ति बर्नाबास र सावललाई त्यस कामको लागि अलग गर जुन कामको लागि मैले तिनीहरूलाई बोलाएको छु। पवित्र आत्माले त्यो झुन्डमा बोल्नुहुन्छ अनि दुईजना व्यक्ति बर्नाबास र सावललाई उहाँले जुन कामको लागि अलग गर्नुभएको छ त्यसको लागि छुट्याउनको लागि उहाँले अराउनुहुन्छ। त्यसपछि त्यहाँनिर त्यो एक्लेसिया, त्यो मण्डली, एन्टिओखियाको मण्डली सबैजना आज्ञाकारी भइकन उनीहरू उपवास र प्रार्थना गरेर ती दुईजना व्यक्तिमाथि आफ्ना हात राखेर उनीहरूलाई मिसनरीको रूपमा पठाउने काम गरेको हामी यहाँनिर देख्नलाई पाउँछौँ। यो खण्डमा रहेर हामी तलमाथि हामी कतिवटा कुराहरू हामी हेर्नेछौँ। आज तपाईँहरूको माझमा मैले भन्नु खोजेको कुरो चाहिँ, प्रभुको वचनबाट ल्याउनु खोजेको कुरो चाहिँ चेलापन मण्डलीको मेरुदण्ड हो। चेलापन मण्डलीको मेरुदण्ड हो। मुख्य जग, मुख्य मेरुदण्ड नै चेलापन हो। यदि त्यो मेरुदण्ड नै अलिकति बलियो भइदिएन भने मण्डली स्थिर हुनलाई गाह्रो पनि पर्ने अवस्था हुँदो रहेछ। यसैले चेलापन मण्डलीको मेरुदण्ड हो। यसमा रहेर हामी कतिवटा बुँदाहरू हामी हेर्नेछौँ। जस्तै चारवटा बुँदा हेर्नेछौँ। चेला बनाउने मण्डली परिपक्व मण्डली बन्छ। चेला बनाउन योजना र रणनीति हुनुपर्छ। चेला बनाउनेले एक अर्कालाई बनाउँछ। चेला बनाउने मण्डलीले मिसनरी पठाउँछ। यो चारवटा बुँदामा रहेर हामी कतिवटा कुराहरू हामी हेर्दै जानेछौँ। अब एकछिन यो बुँदामा प्रवेश गर्नुभन्दा अगाडि यो सबै कुरो यो एन्टिओखियाको मण्डलीमा भएको हामी पाउँछौँ। एन्टिओखियाको मण्डली हुनलाई हामीले यसो विचार गऱ्यौँ भने र इतिहासलाई कोट्याउँदै हामीले गयौँ भने अन्य जातिहरूको लागि सेवा गर्ने पहिलो मण्डली नै एन्टिओखियाको मण्डली हो। यसैले तपाईँ र म हामी जो गैर यहुदीहरू हामी हौँ, हाम्रो लागि त एक हिसाबले मूल मण्डली त एन्टिओखियाको मण्डलीतिर जान्छ, इतिहासलाई हामीले कोट्याउँदै गयो भने। यसैले एन्टिओखियाको मण्डलीको बारेमा योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने, हामीले समय बचाउनलाई मैले सबै पदहरू म पढ्दिनँ, तर हामीले प्रेरित केही पुस्तकमा हामीले हेऱ्यौँ भने 6:5 हामीले हेऱ्यौँ भने त्यहाँनिर कसरी मण्डलीमा अगुवाहरू छान्ने क्रममा त्यहाँनिर एकजना व्यक्ति को नाउँ पनि आउँछ, जो चाहिँ निकोलाउस भन्ने नाउँ छ। अनि ऊ चाहिँ एन्टिओखियाको यहुदी मत मान्ने यहुदी, तर एन्टिओखियाको व्यक्ति भनेर त्यहाँनिर चिनाएको छ। पछि मण्डलीमा सतावट आउँछ। सतावट आइसकेपछि हामीले 8 अध्यायमा हेऱ्यौँ भने सावलको बारेमा हामीले धेरै पढ्नलाई पाउँछौँ। सावलले मण्डलीलाई खेद्ने काम गर्ने, सतावट गर्ने काम गर्यो। त्यसपछि यरुसलेमको मण्डली सबै वरिपरि छरेर तितर बितर भएर गएको हामी 8 अध्यायमा हामी पढ्नलाई पाउँछौँ। अब यो तितर बितर भएर गएका मानिसहरू, छरिएर छरपष्ट भएर गएका मानिसहरू चाहिँ यो एन्टिओखिया भन्ने ठाउँमा पनि उनीहरू आइपुगे। एन्टिओखिया भन्ने ठाउँमा पनि आइपुग्दाखेरि यहाँनिर 11 अध्यायको हामीले 19 पददेखि म यो पढिदिन्छु। यसरी लेखेको छ, स्तिफनस जो चाहिँ पहिलो शहीद भए, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशू प्रचार गरे। अनि 21 पदमा प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के भनेर भनेको छ। गर्दाखेरि एन्टिओखियाको मण्डलीको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि छरपष्ट भएर गएकाहरू, सतावटको कारणले छरिएर गएका मानिसहरूले एन्टिओखियामा सुसमाचार पुर्याए र त्यहाँनिर मण्डली स्थापना भएको हामी पढ्नलाई पाउँछौँ। अब यो मण्डलीको छोटो परिचय दिनु पर्दाखेरि यो मण्डली कस्तो मण्डली रहेछ भन्दाखेरि एन्टिओखियाको मण्डली सन्तहरूलाई दिने मण्डली रहेछ। 11:29 पनि हामी पढ्नलाई पाउँछौँ। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूको सहायताका लागि भेटी पठाउने निश्चय गर्यो भनेर भनेको छ। त्यसै गरिकन एन्टिओखियाको मण्डली राम्रो शिक्षा दिने परिपक्व मण्डली थियो। हामीले 13 अध्यायमा पढेको अहिले भर्खरै, त्यो पनि एउटा भयो। अर्को एन्टिओखियाको मण्डली उपवास र प्रार्थना गर्ने मण्डली, एन्टिओखियाको मण्डली सेवा गर्ने मण्डली, 13 अध्यायको 2 पदमा हामी पढ्नलाई पाउँछौँ। एन्टिओखियाको मण्डली मिसनरी पठाउने मण्डली, मिसनरी पठाउने पनि तर कस्ता खालको मिसनरी, एकदमै प्रार्थनासहित, अहिले हामी पछि त्यसको बारेमा पनि हामी हेर्नेछौँ, त्यसरी पठाउने मण्डली। एन्टिओखियाको मण्डली चाहिँ चेला बनाउने मण्डली र एन्टिओखियाको मण्डली चाहिँ यस्तो एउटा ठाउँ हो जहाँनिर प्रयोग गरेको शब्द आजको दिनसम्म पनि हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ चेलाहरूलाई क्रिस्चियन भनेर पहिलो पटक एन्टिओखियाका मानिसहरूले येशूलाई विश्वास गर्नेहरूलाई भनेका थिए। अनि आजको दिनमा पनि हामीले आफूलाई क्रिस्चियन भनेर सम्बोधन गर्छौँ, तर त्यसको सुरुवात कहाँबाट भयो? एन्टिओखियाको मण्डली। यसैले एन्टिओखियाको मण्डली यो सबै हुनमा चाहिँ चेला बनाउने काममा उनीहरू एकदमै लागि परेको हामी 13 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पढ्नलाई पाउँछौँ। यसैले चेला बनाउने मण्डलीले त्यति बेलामा एन्टिओखियाको मण्डलीले जुन प्रकारले चेला बनाउने काम गर्यो र मण्डलीलाई परिपक्व मण्डली बनाउने काम गर्यो, हामीले पनि बुझ्नुपर्ने चाहिँ मण्डली परिपक्व हुनको लागि चाहिँ चेला बनाउने काम चाहिँ मण्डलीमा हुनुपर्ने रहेछ। अब चेला बनाउने काम मण्डलीमा हुनुपर्छ, तर मण्डली परिपक्व हो भन्ने कुरो चाहिँ कसरी थाहा पाउने? परिपक्व त परिपक्व हो, तर परिपक्व मण्डली भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरो पनि हामीले विचार गर्नु अति नै आवश्यक छ। अब यहाँनिर हामीले 13 अध्यायमा हामीले हेर्दै गर्दाखेरि यहाँनिर सुरुमा भनेको एक पदमै एन्टिओखियाको एक्लेसियामा अगमवक्ता र शिक्षकहरू थिए भनेर भनेको छ। अगमवक्ताहरू पनि थिए, शिक्षकहरू पनि थिए। अब अगमवक्ता त्यतिकै फुत्त लाएर खडा होला र शिक्षकहरू त्यतिकै फुत्त लाएर शिक्षक बन्ला र? हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने अगमवक्ता बन्नको लागि अगमवक्ताको स्कुलहरूमा उनीहरू जानु पर्थ्यो, अगमवक्ताहरूले सिकाउनु पर्थ्यो उनीहरूलाई, कोही गुरुको अन्डरमा रहेर उनीहरू बस्नु पर्थ्यो। एलिया र एलिसाकै बारेमा हामी पढ्नलाई पाउँछौँ। एलिसाले यति धेरै अरू गुरु, अरू अगमवक्ताहरूले तालिम दिने कामहरू पनि त्यहाँनिर गरेको हामी पढ्नलाई पाउँछौँ।
येशूकै पालामा पनि कोही व्यक्ति अगमवक्ता हुने हो भने वा कोही चेला हुन चाहन्छ भने ऊ कुनै न कुनै गुरुको अन्डरमा रहेर सिक्ने कामहरू गर्नु पर्थ्यो। यसैले त्यो परिपक्वता, त्यो सबै कुरोको जाँचबाट पास भएर आइसकेपछि बल्ल चाहिँ अगमवक्ता बनिने काम पुरानो करारमा भएको हामी देख्नलाई पाउँछौँ भने, अनि त्यसपछि हामीले शिक्षकको बारेमा पनि हामी त्यही कुरा हामी थाहा गर्न सक्छौँ। कोही व्यक्ति त्यतिकै शिक्षक हुँदैन, धेरै कुराहरू उसले जानेको हुनु पर्यो, ज्ञान हासिल गरेको हुनु पर्यो, धेरै कुराहरू उसले अध्ययन गरेको हुनु पर्यो, त्यसपछि बल्ल त्यो व्यक्ति शिक्षक बन्न सक्छ। गर्दाखेरि मण्डलीमा अगमवक्ता र शिक्षकहरू छन् भन्ने कुरोले के देखाउँछ भने त्यो मण्डली परिपक्वतातिर अघि बढिराखेको छ। दुधे बालकहरू, अहिले हाम्रो कतिजना सानो सानो कति राम्रा हाम्रा छोराछोरीहरू यहाँ हिँडिराखेको हामी देख्छौँ, दुधे बालकहरू हुन्। उनीहरूलाई हामी सर भनेर भन्छौँ र भन्दैनौँ नि, उनीहरूले हामीलाई अगाडि आएर पुरै सिकाउने काम गर्छ र गर्दैन नि। उनीहरूलाई सानो सानो नानीहरूले नि बाबुहरूले बाबुआमाले धेरै कुरो सिकाइराखेको हुन्छ है। एउटा सबैभन्दा ठुलो सिक्ने कुरो चाहिँ धैर्यता। तपाईँहरू बुवा आमाहरूले तपाईँले अनुभव गरिसक्नु भएको छ, म भर्खर अनुभव गर्दैछु। धैर्यता चाहिँ सबैभन्दा ठुलो कुरो सिक्ने पाठ रहेछ। तर जुन रूपमा शिक्षक बन्ने हो, त्यो सानो दुधे बालकले त शिक्षक सिकाउने काम गर्न सक्दैन नि। वयस्क हुन्छ, धेरै अध्ययन गर्छ, ठुलो बन्छ, कतिवटा कुराहरू जाँचहरू दिन्छ, के के गर्छ, बल्ल त्यसपछि शिक्षक बन्छ। त्यसैले मण्डलीमा शिक्षकहरू छन् भन्ने कुरोले के जनाउँछ भन्दाखेरि ए मण्डली चाहिँ अब परिपक्वतातिर जाँदै रहेछ भन्ने कुरो एउटा चिन्ह चाहिँ त्यो पनि हो। मण्डलीमा अगमवक्ताहरू छन्, मण्डलीमा शिक्षकहरू छन् कि छैनन् भन्ने कुरोले मण्डली परिपक्वतातिर गइराखेको छ कि छैन भन्ने कुरो देखाउँछ भने अर्को परिपक्वताको सबैभन्दा महत्त्वपूर्ण चिन्ह चाहिँ हामीले 11 अध्यायको हामीले 26 पदमा हेऱ्यौँ भने त्यसको अन्तिम लाइनले भन्छ, चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। जब मण्डलीका व्यक्तिहरू, जब येशूलाई विश्वास गरेका व्यक्तिहरूलाई मानिसहरूले क्रिस्चियन भनेर चिन्छन्, क्रिस्चियनको अर्थ ख्रिस्टको नक्कल गर्नेहरू। त्यति बेलामा क्रिस्चियन शब्द जुन प्रकारले एन्टिओखियाका मानिसहरूलाई भनेको थियो, चेलाहरूलाई, उनीहरूलाई एकदमै राम्रो भनेर भने होइनन्, खिसी गरेर भने हुन्। हेर हेर यो यिनीहरू येशू जस्तै नक्कल गरेका यिनीहरू, कति न आफूलाई येशू सम्झेका, येशू जस्तै नक्कल गरेर येशूको नक्कल गर्दै हिँड्नेहरू यिनीहरू। उनीहरूले त्यो कसरी किन भन्न सके? किनकि उनीहरूले गर्ने हरेक बोल्ने कुरो, लाउने कुरो, बताउने कुरो, व्यवहार गर्ने कुरो, सबै कुरो नै कस्तो देखियो, येशूले गरे जस्तो देख्न थाल्यो। योभन्दा अघि त यो मान्छेले कसरी रिसाउने व्यक्ति, कडा व्यक्ति, एकदमै नहुने कुरो काम गर्दै हिँड्ने व्यक्ति, अहिले त येशूको जस्तो जस्तो पो गन्ध आउन थाल्यो त यो भनेर हेपेर त्यसरी ए आफू त त्यो ख्रिस्ट हो त येशू सम्झेको आफूलाई भनेर त्यो प्रकारले भनेको। तर त्यो के रहेछ भन्दाखेरि त्यो चाहिँ एउटा परिपक्वताको एउटा चिन्ह रहेछ। यदि मण्डली ख्रिस्ट येशू जस्तै बनिँदै जाँदैछ भने त्यो चाहिँ परिपक्वता हो। यसैले हाम्रो मण्डली कतिको परिपक्व छ छैन भन्ने कुरो चाहिँ हामी यसबाट थाहा गर्न सक्छौँ। अर्को व्यक्तिलाई हेरेर प्रश्न गर्नुभन्दा पनि पहिला आफैले हेरेर के म ख्रिस्ट जस्तै बन्दैछु कि छैन, अनि मण्डलीमा हामी एकले अर्कालाई हेरेर के हामी ख्रिस्ट जस्तै बन्दैछौँ कि छैनौँ? यदि यो प्रश्नको उत्तरमा खै क्रिस्चियनहरूमा सङ्गत गर्नुभन्दा त बरु बाहिर प्रभुलाई नचिनेसँग सङ्गत गर्नु कति राम्रो, उनीहरू पो क्रिस्चियन जस्ता छन्, बाहिर कस्तो राम्रो बोल्छन्, कस्तो राम्रो छ। यदि त्यो प्रकारको भनाइहरू हाम्रो बिचमा छन् भने हाम्रो मण्डली परिपक्व मण्डली होइन। हामी कस्ता हौँ? बुढी औँला चुस्दै बस्ने दुधे बालकहरू नै हौँ हामी। हामीले त हाम्रो बिचमा भन्न सक्नुपर्ने हो, त्यो दाई, त्यो भाइ, त्यो दिदी, त्यो बहिनी ख्रिस्ट जस्तै छ। म उहाँलाई हेरेर म ख्रिस्ट जस्तै, मैले ख्रिस्टको आभास म पाउन सक्छु। त्यो हामीले भन्न सक्नुपर्ने हो मण्डलीभित्र। तर मण्डलीभित्रै हामी धेरै पटक यही कुरो सुन्ने गर्छौँ, चर्चकै मान्छेसँग सङ्गत गर्नुभन्दा त बाहिरकोसँग सङ्गत गर्नु कति मजा, कति मजा, कति कुरा बुझ्छ मेरो कुरा उनीहरूले। त्यो भनाइले तपाईँ र मेरो मण्डलीको अवस्था कस्तो छ भन्ने कुरो देखाउँछ। हामी दुधे बालकहरू हौँ, परिपक्वता आएकै छैन। उमेर ठुलो भयो भन्दैमा परिपक्वता आउँदैन। हाम्रो जोरपाटी मण्डली, जाँची मण्डली यति वर्ष पुग्यो ल परिपक्व भयो होइन। यदि ख्रिस्ट जस्तै बनिने कुरामा यदि मण्डली अघि बढिराखेको छैन भने मण्डली परिपक्व हुन सक्दैन। र मण्डलीमा परिपक्वता ल्याउनको लागि मण्डलीले चेलापनको काममा अगाडि बढ्नुपर्छ। मण्डली चेलापनमा अगाडि बढ्नुपर्छ। किनकि यहाँनिर हामीले हेऱ्यौँ 13 अध्यायको 1 पदमा एन्टिओखियाको एक्लेसिया अगमवक्ताहरू र शिक्षकहरू त्यहाँनिर थिए, अर्थात् भनेको छ त्यहाँनिर है। ती अगमवक्ता र शिक्षकहरू अर्थात् नामहरू के के छ? बर्नाबास, काला, अनि त्यसपछि लुकियस, अनि मनेन, सावल। यी व्यक्तिहरूको नाउँ यहाँनिर किन दियो भन्दाखेरि यिनीहरू एउटा यस्तो झुन्ड थियो, किनकि 2 पदमा हेऱ्यो भने तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला भनेको छ। भन्दाखेरि यो झुन्ड चाहिँ यसरी उनीहरू मिलेर प्रभुको सेवा गर्ने यस्तो खालको झुन्ड थियो, जुन झुन्डले चाहिँ मिलेर प्रभुको सेवा गर्ने, प्रभुको आराधना गर्ने, उनीहरू उपवास बस्ने, प्रार्थना गर्ने, सिकाउने, अगमबाणीहरू दिने, यो प्रकारको झुन्ड चाहिँ यो झुन्ड थियो। अर्थात् यसलाई हामीले सजिलो प्रकारले बुझ्नु पर्दाखेरि यो चाहिँ एन्टिओखियाको मण्डलीको एउटा चेलापनको एउटा झुन्ड थियो। यस्तो खालको झुन्ड थियो जुन झुन्ड मिलेर उनीहरूले प्रभुको सेवा उनीहरूले गरिराखेका थिए। यसैले परिपक्वताको लागि, मण्डलीमा परिपक्वता ल्याउनको लागि चेला बन्नु अति नै आवश्यक छ। चेलापन मण्डलीमा हुन अति नै आवश्यक छ। किनकि त्यो सानो झुन्डमा यदि तिनीहरू प्रभुको सेवा गरिराखेका छन् भने त्यो झुन्डमा परिपक्वता आउँछ। अनि त्यस्तै खालको झुन्डमा आएको परिपक्वताले मण्डलीलाई परिपक्व बनाउने काम गर्छ। अब त्यसै गरिकन दोस्रो कुरोमा हामीले हेऱ्यौँ भने त्यहाँनिर यो झुन्ड जो बन्यो, चेलापनको यो 5जनाको झुन्ड जो बन्यो, बर्नाबास, काला, मनेन, लुकियस, सावल, 5जनाको यो चेलापनको झुन्ड थियो। यो झुन्ड त्यत्तिकै आएको होइन। यो झुन्ड आउनुको पछाडि कुनै एउटा योजना थियो, रणनीति थियो। त्यतिकै ल चेलापनको ल हाम्रो मण्डलीमा सुरु गरौँ है भने त्यतिकै चेलापन आफै आफै फुतु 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 लाएर हुँदैन। एउटा एकदमै योजना चाहिन्छ, एउटा स्ट्राटेजी, रणनीति पनि यसको लागि चाहिन्छ। अनि त्यो कुरो हामी यो एन्टिओखियाको मण्डलीमा हामी देख्छौँ। अब कसरी देख्छौँ भन्दाखेरि एन्टिओखियाको मण्डली अघि 11 अध्यायमा मैले तपाईँलाई पढेँ, छरपष्टवालाहरूले, छरपष्ट भएर गएकाहरूले एन्टिओखियामा पनि सुसमाचार सुनाए। अनि त्यसपछि त्यहाँनिर पनि एउटा मण्डली सुरु भयो। अनि त्यसपछि हामीले हेऱ्यौँ भने त्यहाँ एन्टिओखियाको मण्डलीमा भएको जति पनि प्रभुको कामहरू चाहिँ यरूशलेम जो मूल मण्डली हो, यरूशलेममा पनि त्यो खबर पुग्यो। 22 पदले भन्छ, 11:22 यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए। बारनाबास यरूशलेममा थियो, तर जब एन्टिओखियामा वृद्धि भएको कुरो, प्रभुको काम भएको कुरो जब यरूशलेमको कानमा पुग्यो, त्यसपछि यरूशलेमको मण्डलीले बारनाबासलाई त्यहाँनिर पठायो। अनि त्यसपछि बारनाबास जब त्यहाँ पुग्यो, प्रभुको कामहरू देखेर ऊ एकदमै खुसी भयो। अनि त्यसपछि के भनेको छ भन्दाखेरि 23 र 24 पदमा तिनी त्यहाँ आएर प्रभुको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठुलो समूह प्रभुमा थपियो। सुरुमा छरपष्ट हुनेहरूले सुसमाचार सुनाए, धेरै सङ्ख्यामा थपियो भनेको छ। हामीले माथि 21 पदमा हेऱ्यौँ भने 24 पदमा बारनाबास गइसकेपछि पनि त्यहाँ ठुलो सङ्ख्यामा मानिसहरू थपियो भनेको छ। भनेपछि मानिलिउँ सुरुमा यरूशलेमबाट छरपष्ट भएकाहरूले सुसमाचार सुनाएर यतिजना भए, बारनाबास आयो, उसले पनि केही समय सेवकाई गर्यो, त्यसपछि योभन्दा धेरैको सङ्ख्यामा अझ मानिसहरू थप्यो, भनेपछि त्यहाँनिर धेरै वृद्धि हुन गयो। अनि त्यसपछि बारनाबासलाई के लाग्यो भन्दाखेरि अब यो सबै कुरो सम्हाल्नको लागि मैले त्यत्तिकै मलाई जे जे मन लाग्छ त्यही गरेर हुँदैन, मैले एउटा योजना बनाउनु पर्छ, रणनीति मैले बनाउनु पर्छ भनेर 25 पदमा उसले एउटा रणनीति बनाउँछ। 25 पदमा के भन्छ? 11:25मा, तब सावललाई खोज्न बारनाबास टार्ससमा गए, जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे।
बर्नबास एक्लैले एन्टिओखियाको मण्डली सम्हाल्न सक्ने अवस्था थिएन। त्यसको लागि कुनै न कुनै योजना हुनुपर्थ्यो, रणनीति बनाउनु पर्थ्यो। अनि त्यो योजना र रणनीति चाहिँ चेलापनको थियो। कसरी थियो भन्दाखेरि बर्नबासलाई साउल भन्ने व्यक्ति थाहा थियो। हामीले योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने 8 अध्यायमा 9 अध्यायमा हामीले हेऱ्यौँ भने जब साउलको जीवन परिवर्तन हुन्छ अनि त्यसपछि साउललाई बर्नबासले यरूशलेममा लिएर आइकन प्रेरितहरूलाई चिनाउने काम गर्छ। किनभने त्यति बेलामा सबैजना डरले साउलको नाउँ लिने बित्तिकै सबैजना डराउँथे, किनकि उसले सबलाई समात्दै झेलखानमा हाल्ने काम गरिराखेका थिए। तर यो मान्छेलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने कुरो देखेर बुझेर बर्नबासले साउललाई प्रेरितहरूलाई चिनाउने काम गरेको हामी त्यहाँ पढ्नलाई पाउँछौँ। अनि बर्नबासलाई यो कुरो थाहा थियो। अनि त्यसपछि एन्टिओखियामा आइसकेपछि पनि ऊ फेरि टार्ससमा सावललाई खोज्न जान्छ। एकजना व्यक्ति थियो बर्नबास, सावललाई खोज्न गयो अर्थात् पावललाई खोज्न गयो। एकजनाबाट दुईजना भयो, दुईजना मिलेर त्यसपछि एन्टिओखियाको मण्डलीलाई त्यहाँनिर हामीले हेऱ्यौँ भने उनीहरूले मानिसहरूसँग उनीहरूले भेट गरे, मानिसहरूलाई उनीहरूले शिक्षा दिए। बर्नबासले सावललाई चेलापनमा डोर्याउने काम गर्यो। बर्नबासले सावललाई चेलापनमा डोराउँदै गर्दाखेरि 13 अध्यायमा आउँदै गर्दाखेरि पावल र बर्नबासको त्यो चेलापनको झुन्ड एकजनाबाट दुईजना, दुईजनाबाट तीनजना। पछि हामीले यहाँनिर बिचमा हेऱ्यौँ भने यहाँनिर मर्कुस भन्ने एकजना व्यक्तिको नाम पनि हामी पढ्नलाई पाउँछौँ। मर्कुसलाई पनि कसरी बर्नबासले चेलापनमा डोर्याउने काम गरिराखेका थिए, मर्कुसको नाम पनि पढ्नलाई पाउँछौँ। बर्नबास, सावल, मर्कुस तीनजना भयो। त्यसपछि एन्टिओखियाको मण्डलीमा जब आउँछ त्यहाँबाट एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना, तिनजनाबाट पाँचजना भएको हामी देख्छौँ। 13 अध्यायमा को कसको नाम छ? बर्नबास आफै एउटा भएको, काला भयो एकजना, अर्को मनेन भयो, अर्को साउल भयो, अर्को लुकियस भयो। यो त्यत्तिकै भएको होइन, यो यसको लागि त विचार गर्नु पर्यो। सावल कहाँ होला, यो मान्छे सेवकको लागि राम्रो छ, विचार गर्नु पर्यो। एन्टिओखियाको मण्डलीमा कसरी चलाउने होला, कसरी हामीले काम गर्ने होला, योजना बनाउनु पर्यो, रणनीति हुनु पर्यो। त्यो अनुसार हामीले हेऱ्यौँ भने एन्टिओखियाको मण्डलीमा पाँचजनाको नामहरू हामी यहाँनिर पढ्नलाई पाउँछौँ। यो त्यत्तिकै आएको होइन। बर्नबास भन्ने व्यक्तिले चेलापनमा यी व्यक्तिहरूलाई हुर्काउने काम गर्यो। एक वर्षसम्म एन्टिओखियामा बसेर यस्तोसम्म उनीहरूले शिक्षा दिए कि थाहा छैन हप्ताको एक दिन उनीहरूले शिक्षा दिएको हो कि हप्ताको हरेक दिन नै उनीहरूले दिएको हो कि हप्ताको एक एक दिन बिराएर दिएको हो कि एक एक घन्टा दिएको थाहा छैन। तर यस्तोसम्म उनीहरूले शिक्षा दिए। उनीहरूको शिक्षालाई पालना गर्ने मानिसहरूलाई देखेर एन्टिओखियाका मानिसहरूले यिनीहरूलाई क्रिस्चियन भनेर उनीहरूले भन्न थाले। यसैले चेला बनाउनको लागि हामीसँग एउटा योजना हुन अति नै आवश्यक छ, रणनीति पनि हुन हामीसँग अति नै आवश्यक छ। एन्टिओखियाको मण्डलीमा यति ठुलो वृद्धि आयो, तर यदि बर्नबासले यो चेलापनको तरिकालाई त्यहाँनिर नअपनाएको भए आज सायदै हामीले यो अध्यायहरू हामीले पढ्न पाउँथ्यौँ होला। 13 अध्याय, 14 अध्याय, हामीले 11, यो सबै 12 अध्याय, यो सबै जति पनि छ यो बाइबलको खण्डहरू हामीले पढ्न नपाउन पनि सक्थ्यौँ होला। तर बर्नबासले सुरुमा नै एन्टिओखियाको मण्डलीमा पुग्ने बित्तिकै उसँग एउटा योजना भयो, एउटा रणनीति भयो। यसैले ऊ सावललाई खोज्नलाई टार्सस पनि गयो, मर्कुसलाई पनि उसले लिएर आयो। तर पछि एन्टिओखियाको मण्डलीलाई नै तालिम दिँदै गर्दाखेरि उसले यो पाँचजना व्यक्तिहरूलाई सेवकाई गर्यो, चेलापनमा बढाउने काम गर्यो र यो मण्डली अन्य जातिहरूको लागि एउटा मूल मण्डलीको रूपमा सुरु हुनु पुगेको छ, जसको कारणले गर्दाखेरि आज तपाईँ र म जस्तै व्यक्तिहरूले पनि प्रभु येशूलाई विश्वास गरिकन उद्धार मुक्ति हामीले पाएका छौँ। यसैले यो चेला बनाउनको लागि हामीसँग रणनीति हुनु पर्यो, योजना हुन अति नै आवश्यक छ। चेलापनको झुन्ड हामीसँग हुन अति नै आवश्यक छ। येशूको तरिकालाई पनि हामीले हेऱ्यौँ भने येशूको 12जना चेलाहरू थिए।
अनि उहाँले त्यो सानो झुन्डलाई नै उहाँले सिकाउने कामहरू उहाँले गर्नुहुन्थ्यो। यसैले यो तरिका सबै बर्नबासले पनि बुझेको थियो। यसैले उसले सानो झुन्डलाई उसले एकदमै फोकस गरेर उसले यहाँनिर चेला बनाउने काम गर्यो, जसको कारणले गर्दाखेरि एन्टिओखियाको मण्डली एउटा एकदमै परिपक्व सफल मण्डली भएर अगाडि बढेको हामी पाउँछौँ। अब चेला बनाउने कुरो चाहिँ उनीहरूलाई हामीले बर्नबास र सावलले एन्टिओखियाको मानिसहरूलाई शिक्षा दिने काम गर्यो भनेर हामी पढ्नलाई पाउँछौँ। तर त्यो शिक्षा दिने कुरोमा मात्र सीमित छैन, त्यहाँनिर धेरै कुराहरू उनीहरूले सिकाए, व्यवहारिक बन्नलाई पनि उनीहरूले सिकाए। त्यही भएर मानिसहरूले उनीहरूलाई क्रिस्चियन भनेर उनीहरूले भन्न थाले। यसैले चेलापनको झुन्ड भनेको चाहिँ खालि इन्फर्मेसन पास गर्ने ठाउँ मात्र होइन, ज्ञान पास गर्ने ठाउँ मात्र होइन। ल ल यो ज्ञान छ मैले यो मैले दिन्छु, त्यो पास गर्ने ठाउँ मात्र होइन। हामीले लुका माफ गर्नु प्रेरित 2 अध्यायको जब मण्डलीको स्थापना भयो 42 पददेखि 43 44 पदहरू हामीले हेऱ्यो भने त्यहाँनिर उनीहरू त्यहाँ शिक्षा पनि छ, सङ्गति पनि छ, भोजन पनि छ, त्यहाँनिर एकले अर्काको वास्ता गर्ने कुरो पनि त्यहाँनिर हामी पाउँछौँ। यी सबै कुराहरू हामी त्यहाँनिर भएको पाउँछौँ। घर घरमा सङ्गति हुन्थ्यो भनेर भनेको छ। गर्दाखेरि हामीले बुझ्नुपर्ने चेला जो रणनीति हामीले बनाउँदैछौँ, जुन प्रकारको रणनीति बर्नबासले बनायो, योजना बनायो, त्यो चेलापनको त्यो सानो झुन्ड जो हुन्छ त्यहाँ खालि आयो अनि बाइबल पढ्यो गयो त्यतिमा मात्र सीमित होइन। शिक्षा चाहिन्छ, प्रेरितहरूको शिक्षा महत्त्वपूर्ण हो, त्यो जगको कुरो हो, त्यो अति नै आवश्यक हो। तर त्यो सँगसँगै सङ्गति, सँगै हिँडेर जाने गति, सङ्गति आवश्यक छ। त्यो झुन्डमा मैले पनि सिक्छु, मसँग रहेको अरूहरूसँग जोसँग म सङ्गति गर्छु, हामी सङ्गति, हामी सँगसँगै अघि बढ्छौँ। भनाइको त्यो यस्तो खालको झुन्ड हुन्छ जुन झुन्डमा हामी एक अर्काप्रति उत्तरदायी हुन्छौँ। मैले जे मलाई चाहिँ त्यही गरेर म कोहीप्रति जवाफदेही हुने कुरो छैन भन्ने खालको होइन। त्यो यस्तो झुन्ड हुन्छ, मैले गरेको कामले त्यो झुन्डलाई पनि असर पार्छ। यस कारण त्यो झुन्डप्रति म जवाफदेही हुन्छु। प्रभुप्रति त हामी जवाफदेही हुनुपर्छ नै, तर यस्तो खालको चेलापनको झुन्ड हुन्छ जहाँनिर म एक अर्कासँग म जवाफदेही हुन्छु। त्यसले नै हामीलाई सङ्गति, एउटै गतिमा हामीलाई अगाडि बढाउँछ। अनि हामीले सुरुको मण्डलीमा हेऱ्यौँ भने त्यहाँनिर सँगै खानेकुरा पनि छ, प्रभुभोज पनि हो सँगै खानेकुरो। तर सँगै खाने भन्नाले घरमा हामी सँगै मिलेर, साथीभाइ मिलेर, हाम्रो झुन्डहरू मिलेर खाना खाने कुरो पनि हो। त्यो कुरो पनि, त्यसको अर्थ हामीले खानै खानुपर्छ भनेर भन्न खोजेको होइन, तर हामी सँगै मिलेर खानपान पनि हामी गर्न सक्छौँ। अनि त्यहाँनिर भनेको अर्को कुरो चाहिँ वास्ता पनि छ। मेरै चेलापनको झुन्डमा बर्नबास, काला, मनेन, लुकियस, साउल भएको झुन्डमा यदि कसैलाई कुनै कुरोको खाँचो पर्यो भने त्यो प्रेरितको त्यति बेलाको मण्डलीका समयमा के गरिन्थ्यो भन्दाखेरि आफूसँग भएको सबै कुरो बेचेर मेरो भाइको, दिदीको, दाईको आवश्यकता पुरा गर्नलाई उनीहरूले आफ्नो सम्पत्ति बेचेर पनि दिन्थे। बर्नबासले त आफूसँग भएको सबै कुरो सम्पत्ति बेचेर प्रेरितको चरणमा सबै कुरो लिएर आएर दिएका थिए। चेलापन त त्यस्तो खालको झुन्ड पो रहेछ त। अनि त्यस्तो खालको, त्यो प्रकारको, त्यो हाई लेभलको सङ्गति हाम्रो माझमा होला र? एकजना मण्डलीकै भाइ बहिनीलाई कति गाह्रो पर्यो होला, मैले मेरो एउटा मोटरसाइकल छ त्यो बेचेर ल भाइ यो पैसा तिम्रो खर्च होला भनेर मैले दिन सक्छु होला। अर्कोलाई यस्तो साह्रो बिचरा गाह्रो परेछ, यो सानो टुक्रो जमिन बेचेर ल भाइ यो तिम्रो लागि ल्याएको। त्यो लेभलको चेलापनको वास्ता सङ्गति त्यो बेलामा हुने गर्थ्यो। अहिले हाम्रो त्यही उचाइमा हाम्रो चेलापनको हाम्रो सङ्गति नभए तापनि के हामीले एक अर्का हाम्रो दाजुभाइ दिदीबहिनीको गाह्रो अप्ठ्यारो कुराहरूमा हामीले वास्ता पुर्याउन सकेका छौँ? यो कहाँनिर हुन्छ? त्यो चेलापनको झुन्डमा हुन्छ। हुन त अहिले धेरै झुटको खेती गर्नेहरू पनि धेरै छ, अल्छी गरेर बस्ने पनि धेरै छन्, मागेर खानेहरू पनि धेरै छन्। त्यही भएर पनि विश्वास गर्न गाह्रो छ अहिले। एकजनालाई यो यसलाई यो गाह्रो पऱ्यो भने उसले दियो, फेरि अर्कोतिर गयो गाह्रो पऱ्यो भने त्यो, यसरी गरी खानेहरू पनि धेरै छन्। त्यही भएर विश्वास गर्न गाह्रो छ। तर कहाँनिर हामी चिन्छौँ? त्यो सानो झुन्डमा साँच्चै नै यो मान्छेलाई गाह्रो छ है भन्ने कहाँ हामी चिन्छौँ? यस्तो ठुलो जमातमा हामी चिन्दैनौँ, तर सानो झुन्डमा हामी चिन्छौँ। अनि यसैले चेलापनको झुन्ड, बर्नबासले कल्पना गरेको, परिकल्पना गरेको चेलापनको झुन्ड 5जना, जहाँनिर एकले अर्कालाई वास्ता गर्थ्यो, सेवा गर्ने कामहरू उनीहरूले गर्थ्यो। यसैले हाम्रो मण्डलीमा चेलापनमा हामी अगाडि बढ्नु हो भने हामीसँग एउटा रणनीति हुनु पर्यो, हामीसँग एउटा योजना पनि हुनु पर्यो। अब चेला बनाउने कुरोले एकले अर्कालाई निर्माण गर्ने काम गर्छ, बनाउने काम गर्छ। एन्टिओखियाको मण्डलीमा भएको यो 5जना व्यक्तिको नाम जो छ, 5जना व्यक्तिहरूको नामबाट परमेश्वरले 2जना व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भयो। त्यो 2जना व्यक्तिको नाम बर्नबास र सावल थियो। उनीहरूलाई बर्नबासले सावललाई पहिले लिएर आइराखेको थियो। अब यो 2जना व्यक्तिहरूलाई बोलाएर ल्याइसकेपछि यो 2जना व्यक्तिहरूलाई मण्डलीले विदा गरेर पठाएपछि तुरुन्तै हामीले हेऱ्यौँ भने यिनीहरूले गरेको कामहरूमा हामीले हेऱ्यौँ भने ठाउँ ठाउँमा हामीले यहाँनिर अहिले सबै म पढ्नलाई समय छैन, तर हामीले 13 अध्यायको पुरै हेऱ्यौँ भने, त्यसपछि 14 अध्याय पुरै हेऱ्यौँ भने, अनि 15 अध्याय पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर ठाउँ ठाउँमा के भनेको छ भन्दाखेरि बर्नबास र पावल त गए। यसो विचार गर्यो भने गुरुको बर्नबास हो, बर्नबासले सावललाई डोर्याउने काम गरिराखेको, चेलापनमा हुर्काउने काम गरेको। सुरुको कतिवटा पदहरूमा हामीले हेऱ्यौँ भने पावल र बर्नबास, सरी सावल, बर्नबास र पावल, बर्नबास र सावल भन्ने खालको कुरा हामी पढ्नलाई पाउँछौँ। तर पछि बिस्तारै पढ्दै गयो भने पावल र तिनका साथी 13:13 त त्यसो हो भनेको छ त। यहाँ त 13:13 पढिदिउँ क्या, कहाँनिर छ खै? 13:13 पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलिया। यहाँ त बर्नबासको नाम पनि छैन। यहाँ त पावल र तिनका साथीहरू भनेपछि पावल र तिनका साथीहरू को, मेन साथी को? दुईजनालाई प्रभुले बोलाउनु भएको हो नि, बर्नबास होइन र? खोइ त बर्नबासको नाम? पावल र बर्नबास। अरू ठाउँमा पनि हेर्दै गयो भने पावल र बर्नबास, फेरि कति ठाउँमा हामीले हेऱ्यो भने बर्नबास र पावल भनेर भनेको छ। तर बिस्तारै बिस्तारै बर्नबास र पावलबाट पावल र बर्नबास, पावल र बर्नबास, पावल र बर्नबास भन्दै गइराखेको हामी पढ्नलाई पाउँछौँ। अनि त्यति मात्र होइन, 16 अध्यायदेखि अझ 17 अध्यायदेखि हामीले उता हेऱ्यौँ भने त हामी बर्नबासको नाम हामी पढ्नै पाउँदैनौँ। पावलको नाम मात्रै हामी पढ्नलाई पाउँछौँ। पावल कसरी अगाडि बढेको कुरो मात्रै पढ्नलाई पाउँछौँ। चेलापनले एकले अर्कालाई बनाउने काम गर्छ। हाम्रो मानवीय विचारले विचार गर्यो भने गुरु त बर्नबास होइन र? बर्नबासको नाम आउनु पर्दैन। यो लेख्ने को हो यो मान्छे? यसले मिस्टेक गरेछ क्या हो? यो लुकाले अलिक यो कस्तो, यो त पनपक्ष गरे आयो क्या हो भन्ने पनि लाग्ला। तर यो सबै वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखेको वचन हो। पवित्र आत्माले नै यो लेख्न लगाउनु भयो। बर्नबास र पावलबाट पावल र बर्नबास अनि पावल। बर्नबासलाई यो कुरामा कति पनि दुखेसो छैन, कति पनि उसलाई इख छैन, कति पनि उसलाई रिस छैन। मैले डोराएको यही भाइको वरदान मैले चिनेको छु। यो भाइलाई परमेश्वरले चलाउनुहुन्छ। मैले कसरी हुन्छ यो भाइलाई परमेश्वरले चलाउनुको लागि मैले साथ दिनुपर्छ, किनकि यो भाइद्वारा, यो पावल भाइद्वारा परमेश्वरले अन्य जातिहरूको बिचमा महान कामहरू गर्नुहुन्छ। मैले यो भाइलाई कसरी हुन्छ साथ दिनुपर्छ। मेरो काँधमा टेक, बरु यहाँ टेकेर माथि जाऊ, म तिम्रो खुट्टा तान्ने होइन, म तिम्रो खुट्टा थाम्छु। यो प्रकारको सोच, यो प्रकारको विचार, एटिट्युड हामी बर्नबासमा पाउँछौँ। बर्नबासले पावललाई कति पनि उसले उसको सेवाकाईमा बाधा पुर्याउने काम कति पनि गरेको हामी पाउँदैनौँ, तर साथ दिएको पाउँछौँ। यसैले चेलापन भनेको यस्तो खालको एउटा चेला झुन्ड हो जहाँनिर हामीले एकले अर्काको वरदान पहिचान गर्छौँ। त्यो वरदान पहिचान गरेपछि त्यो वरदानमा अगाडि बढ्नलाई हामी उसलाई जोस दिन्छौँ, साथ दिन्छौँ, पुस गर्छौँ, उसलाई उत्साह दिन्छौँ, प्रेरणा दिन्छौँ हामी। यो चाहिँ चेलापनको झुन्ड। यदि यो प्रकारको काम हाम्रो मण्डलीमा भइदियो भने तपाईँ र मेरो मण्डली एउटा परिपक्व मण्डली, एउटा आगो मण्डली भएर जान्छ। अब अन्तिम कुरो, चेला बनाउने मण्डलीले मिसनरी पठाउँछ। 13 अध्यायको हामीले त्यहाँनिर 2 र 3 पदमा हेऱ्यौँ भने त्यो चेलापनको झुन्डमा पवित्र आत्मा बोल्नुभयो। पवित्र आत्माले जब बोल्नुभयो त्यहाँ दुईजना व्यक्तिहरूलाई प्रभुले छुटाउनलाई भन्नुभयो। त्यसपछि मण्डली आज्ञाकारी भयो, अनि त्यसपछि मण्डली सबैले उपवास र प्रार्थना गरेर तिनीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई सेवकाईमा उनीहरूले पठाए। यदि एन्टिओखियाको मण्डलीले पावल र बर्नबासलाई यदि नपठाएको भए, यदि उनीहरूले होइन हामीलाई यहीँ चाहिन्छ भनेर राखेको भए अन्य जातिहरूको माझमा सुसमाचार पुग्थ्यो, प्रभुले काम गर्नुहुन्थ्यो नै, तर पावल र बर्नबासद्वारा हुँदैन थियो। तर एन्टिओखियाको मण्डली आज्ञाकारी भयो, परमेश्वरले पठाउन लगाउनु भएको व्यक्तिहरूलाई उनीहरूले पठाए। अनि त्यसपछि आज अन्य जातिहरूको बिचमा सुसमाचार फैलिएर गयो र हामी पनि त्यस मण्डली अन्तर्गतका हामीहरू पनि यहाँनिर भएका छौँ। यसैले चेला बनाउने मण्डली जो छ त्यसले मिसनरी पठाउँछ। र चेला बनाउने मण्डली नै किन आवश्यक छ भने प्रभु येशूले पनि चेला नै बनाउनु भयो। त्यही ढाँचालाई नक्कल गरेर बर्नबासले पनि त्यही काम गरेको छ र त्यही प्रभु येशूको कुरालाई सिको गर्दै हामीले गर्ने हो। पठाउने कुरो येशूलाई कसले पठाउनु भयो? पिताले पठाउनु भयो। येशूले कसलाई पठाउनु भयो? 12जना चेलाहरूलाई, जाओ गएर सारा जातिहरूलाई गएर सुसमाचार सुनाऊ, गएर सबै जातिहरूलाई चेला बनाऊ, पठाउनु भयो। 12जना कहाँ थिए? यरूशलेममा थिए। यरूशलेमबाट कसलाई पठाइयो? बर्नबासलाई पठाइयो। एन्टिओखियामा बर्नबास आयो। एन्टिओखियाबाट एन्टिओखियाको मण्डलीले फेरि कसलाई पठायो? बर्नबास र पावललाई पठायो। यो पठाउने कुरो जारी रहनुपर्छ यो। अनि यो मण्डलीले जब चेलापनमा जब काम गर्छ तब मण्डलीले चेलालाई मिसनरीको रूपमा पठाउँछ। यदि जो व्यक्ति मिसनरी भएर जान्छ, यदि त्यो व्यक्ति चेला बनेको छैन भने, यदि येशूको चेला बनेको छैन भने त्यो व्यक्तिको जुन सेवकाई हुन्छ, धेरै पटकमा त्यो व्यक्तिको सेवकाईमा सेवक भन्दा पनि एउटा जागिरको रूपमा चाहिँ हामी पाउँछौँ। किनकि चेला बन्ने कुरो नै त्यो व्यक्तिमा छैन भने त्यो व्यक्तिले गएर गर्ने सेवकाई पनि बिना चेला बनेकोले गर्दाखेरि उसले पनि त्यस्तै खालको सेवकाई त्यहाँनिर गर्ने हो। बर्नबास र पावल उनीहरू चेलापनमा उनीहरू हुर्के, त्यो चेलापनमै हुर्केर चेलापनकै रूपमा उनीहरू मिसनरी भनेर पठाइए। अनि पछि हामीले हेऱ्यौँ भने बर्नबासको बारेमा हामीले धेरै पढ्न नपाए तापनि पछि बर्नबासले फेरि सिलासलाई सँगै लिएर, बर्नबासले मर्कुसलाई सँगै लिएर हिँडेको हामी 15 अध्यायको अन्तिमतिर हामी पढ्नलाई पाउँछौँ भने, अनि पछि पावलले चाहिँ सिलासलाई लिएर हिँडेको पाउँछौँ। तर पछि पावलले गइकन कसरी तिमोथी जस्ता व्यक्तिहरूलाई पनि चेलापनमा डोराएको हामी पाउँछौँ। दोस्रो तिमोथी 2:2 त पावलले पछि के भन्छ तिमोथीलाई, उसको अन्तिम अन्तिम जीवनको अन्तिम समयहरूमा, तिमीसँग भएको जे जति कुराहरू छ तिमीले विश्वासयोग्य मानिसहरूलाई छानेर तिनीहरूलाई सुम्प। भनेको अर्थ तिमीले पनि मैले जसरी गरेँ चेलापनमा डोराउने काम तिमीलाई मैले गरेँ, तिमीले पनि त्यसरी नै गर। यो त एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने कुरो हो यो। अनि यसैले जब चेला बनाउने कुरो मण्डलीमा हुन्छ तब त्यहाँनिर मिसनरी पठाउने काम पनि हुन्छ। कस्ता खालको मिसनरी? चेलापनमा हुर्केको मिसनरी। जब त्यो चेलापनमा हुर्केको मिसनरी बाहिर गएर प्रभुको सेवाकाईमा बढ्छ, उसले पनि त्यही कुरालाई जुन कुरो यरूशलेमबाट हस्तान्तरण हुँदै आएको थियो त्यही कुराहरू उसले हस्तान्तरण गर्दै जान्छ। यसैले मण्डलीमा चेलापनको कुरो चाहिँ एउटा मेरुदण्ड नै हो, अति नै महत्त्वपूर्ण कुरो छ यो, अति नै महत्त्वपूर्ण कुरो छ। यसैले यो यस्तो खालको एउटा कुरो छ जुन कुरो हामी मण्डलीले धेरै लामो समयसम्म हामीले नजरअन्दाज गरिराखेका छौँ। तर अब समय आएको छ मण्डली चेलापनमा अगाडि बढ्नु परेको छ। हामीले हाम्रै मण्डलीको इतिहासलाई पनि हामीले हेऱ्यौँ भने, नेपाली इसाई मण्डली नेमको हामीले इतिहासलाई हेऱ्यौँ भने पनि 2014 सालमा कालिम्पोङ दार्जिलिङतिरका केही मानिसहरू यहाँनिर उनीहरू मिसनरी ग्रुपमा आए। तर उनीहरू मिसनरी ग्रुपमा यहाँनिर आउनुभन्दा अगाडि एकजना स्कटल्यान्डबाट एकजना मिसनरी भएर आएको एकजना दिदी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मिस फ्रेङ्कलिन हुनुहुन्थ्यो। उहाँ मिसनरी भएर उहाँ बिहारमा आउनुभयो, पछि गइकन कालिम्पोङमा गएर बस्नुभयो। अनि त्यसपछि उहाँको दर्शन नेपालको लागि थियो। अनि त्यसपछि उहाँ त्यहाँ बसेर उहाँले सेवकाई गर्दै गर्दाखेरि उहाँले यी व्यक्तिहरूलाई रोबर्ट कार्थक, राजेन्द्र कुमार रङ्गङ लगायतका यी व्यक्तिहरूलाई चेलापनमा डोर्याउने काम गर्नुभयो। हाम्रो स्मारिकामा तपाईँले पढ्नुभयो भने त्यहाँनिर मिस फ्रेङ्कलिनको बारेमा त्यहाँ लेखेको छ। उहाँले हाम्रो गुरुबा रोबर्ट गुरुबालाई डोर्याउने काम गर्नुभयो। सुरुमा त इच्छा थिएन, कहाँ जाने के जाने कि प्रभुलाई पनि राम्रोसँग चिन्नु भएको थिएन, तर त्यो सबै कुरामा डोर्याउने काम कसले गर्नुभयो? चेलापनको रूपमा डोर्याउने काम मिस फ्रेङ्कलिनले गर्नुभयो। राजेन्द्र कुमार रङ्गङज्यू जो हुनुहुन्छ, उहाँलाई पनि प्रभुमा डोर्याउने, हुर्काउने, विभिन्न सुसमाचार धावाहरूमा लिएर जाने, त्यो सबै कुराहरूमा कसले डोर्याउनु भयो? मिस फ्रेङ्कलिन भन्ने व्यक्तिले डोर्याउनु भयो। र उहाँले यो टोली, यो युवा टोलीहरूलाई यस्तोसँग हुर्काउनु भयो र त्यो टोली नेपालमा आयो। अनि नेपालमा आइसकेपछिको इतिहास हामी सबैलाई थाहा छ। तपाईँहरूमा हामी जिउँदा साक्षीहरू नै यहाँनिर छौँ। यसैले हाम्रो नेपाली इसाई मण्डलीको इतिहासलाई पनि हामीले कोट्याएर हेऱ्यौँ भने चेलापनबाट नै सुरु भएको छ। मिस फ्रेङ्कलिनले ती व्यक्तिहरूलाई चेलापनमा नै हुर्काउनु भयो र उहाँहरू आइकन यहाँनिर मण्डली सुरु भयो। अनि त्यही कुरालाई आज हामी नेपाली इसाई मण्डलीले किन नपछ्याउने? जुन कुरो बाइबलीय नै छ, जुन कुरो येशूको पालादेखि नै हुँदै आइराखेको छ भने हामीले त्यो कुरालाई रोक्न मिलेन। हामीले पनि त्यही प्रकारले चेलापनमा मण्डलीलाई अगाडि हामीले डोराउँदै हामीले लानुपर्छ। एउटा अन्तिम स्लाइड गरेर समय पनि सक्यो, तपाईँहरूलाई म अन्त्य गर्छु। मैले तपाईँहरूलाई हाम्रो मण्डली कसरी सुरु भयो भन्ने कुरो मैले तपाईँलाई भने। इन्डियाबाट, कालिम्पोङतिरबाट मिसनरीको रूपमा उहाँहरू नेपालमा आउनुभयो। अनि सुरुमा यहाँनिर तपाईँले देख्नुहुन्छ है, नेपाल भनेर त्यो रातो डटमा तपाईँले पाउनुहुन्छ, नेपाल भयो। त्यो नेपाल भन्ने ठाउँमा सन् 1950को दशकतिरको हामीले विचार गऱ्यौँ भने हाम्रा गुरुजनहरू 1957 सालमा उनीहरू आए। नेपालमा प्रजातन्त्र सन् 1950तिर आएको हो। अनि त्यसपछि 7 वर्षपछि उताबाट उहाँहरू मिसनरी ग्रुपमा आउनुभयो। अनि त्यति बेलामा यो ठाउँतिर, यो देशमा हामी सबैलाई थाहा छ, इसाईहरू, क्रिस्चियनहरू औँलामा गन्दा पनि नपुग्ने खालको अवस्थामा भएको हामी पाउँछौँ। तर जब मिसनरीहरू आए त्यसपछि यो ठाउँमा वृद्धि भयो। ओके, तर यहाँ यसले पो अलि काम गरेन क्या हो? ए, आयो आयो, अलि चाँडै गएछ। ल हुन्छ, अब पछाडि, अब नेपाल भन्ने ठाउँमा, ओके, नेपाल भन्ने ठाउँमा मिसनरीहरू आए। मिसनरीहरू आइसकेपछि यहाँनिर मण्डली वृद्धि हुँदै गयो। अब हामीले यसो विचार गऱ्यौँ भने, यो भूभागलाई हामीले विचार गऱ्यौँ भने नेपालको माथितिर हेऱ्यो भने त्यहाँनिर चाइना छ, तलतिर हेऱ्यो भने इन्डिया छ, त्यसपछि उतातिर हेऱ्यो भने पाकिस्तान, अफगानिस्तान हामी पाउँछौँ। अनि त्यसपछि हामीले यतातिर बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, कम्बोडिया यी देशहरू हामी पाउँछौँ। त्यहीँबाट नै थिचिदिनु पर्ला। अर्को, अब नेपाल चाहिँ केन्द्रमा भएको पाउँछौँ हामी। अब यो ठाउँमा पनि धेरै मण्डलीहरू स्थापना भइसकेको छ। अब जुन कुरो यरुसलेमबाट हस्तान्तरण हुँदै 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 आइराखेको छ, अब त्यो कुरो आज तपाईँ र मेरो हातमा पनि छ। अब हामी नेपालबाट योभन्दा अगाडिको स्लाइड एकपल्ट त्यो हो। अब नेपालमा हामी छौँ। नेपालको वरिपरिको हामीले देशलाई हामीले विचार गऱ्यौँ भने अहिले संसारमा सबैभन्दा सुसमाचार कम पुगेको र प्रभुको बारेमा नसुनेको सबैभन्दा कम जनसङ्ख्या भएको ठाउँहरू कुन भन्दाखेरि चाहिँ यो भूभागहरू पर्छ। चाइना भयो, नेपाल भयो, भुटान भयो, पाकिस्तान, अफगानिस्तान, माथि ताजिकिस्तान, किर्गिस्तान भन्ने ठाउँहरू छ, तल माल्दिभ्स भयो, अनि यी सबै जति पनि, अनि बङ्गलादेश लगायतको यी सबै जति पनि देशहरू छ, यो सबै भूभागहरू चाहिँ विश्वलाई हामीले हेऱ्यौँ भने सबैभन्दा कम मानिसहरूले सुसमाचार सुनेर विश्वास गरेको भूभागको रूपमा गनिन्छ। तर यो सबै ठाउँहरू चाहिँ कहाँनिर छ? नेपाल केन्द्रमा छ अनि नेपालकै वरिपरि छ। नेपाल चाहिँ सानो भए तापनि एकदमै केन्द्रमा छ। त्यसलाई बिचमा गरेर यस्तो गोलो पार्यो भने सबै भूभागलाई यसले समेट्छ। माथि मङ्गोलियादेखि लिएर सबै ठाउँहरू यसले समेट्छ। अनि नेपालमा को छ? तपाईँ र म हामी छौँ। तपाईँ र म हामीलाई मत्ती 28ले 18, 19, 20ले के भन्छ?
जाऊ गएर सबै जातिका मानिसलाई के गर? चेला बनाऊ। हो, हाम्रो आफ्नै वरिपरि गर्नुपर्छ, तर गएर पृथ्वीको अन्तसम्म, अन्तिम छेउसम्म मेरा के हौ? साक्षीहरू हौ। हाम्रो लागि खेत यति धेरै ठाउँहरू छ। अर्को स्लाइड। अब हामी बेला आएको छ, अब हामी नेपालबाट पनि यी विभिन्न ठाउँहरूमा जसरी पावल र बर्नबास मिसनरीको रूपमा गए, नेपालबाट पनि तपाईँ र म हामी बोलावट पाइकन यी विभिन्न भूभागहरूमा, देशहरूमा, राष्ट्रहरूमा मिसनरीको रूपमा हामी जान आवश्यक छ। अब तपाईँ र म, हामी नेपालमा भएका विश्वासीहरू, क्रिस्चियनहरू, हामी जो आफूलाई क्रिस्चियन भन्छौँ, खालि अरूले आएर सिकाउने, खालि लिने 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 होइन। अब जाने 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 जाने, दिने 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 बेला आएको छ। अब लिने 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 व्यक्ति सधैँ मोटाउँछ, त्यो परिपक्व होइन। तर जाने व्यक्ति, जाने व्यक्ति, दिने व्यक्तिले फल दिन्छ अनि त्यसले वृद्धि लिएर आउँछ। यसैले अब बेला आएको छ, अब हामीले नेपालको मण्डलीले, अब हामी नेमका मण्डलीहरूले अब हामीले प्रार्थना गर्नुपर्छ कि हामी हाम्रै पेरिफेरीमा, हाम्रै सर्कलमा, हाम्रै गुटमा मात्रै बसेर धन्यवाद प्रभु हालेलुया भनेर बस्ने समय होइन। अब हामी यहाँबाट निस्केर जानुपर्छ। जसरी इन्डियाबाट निस्केर उनीहरू नेपालमा छिरे, यो प्रकारको वृद्धि प्रभुले नेपालमा ल्याउनु भयो भने हामी पनि यो ठाउँबाट निस्केर बाहिर जानुपर्छ। परमेश्वरले ती ठाउँहरूमा मरेका आत्मालाई उहाँको राज्यमा लिएर आउनुहुन्छ। अनि यो कामको लागि हामी तयार हुनुपर्छ। अनि यसको लागि मण्डलीमा चेलापन अति नै आवश्यक छ। बर्नबास, काला, लुकियस, मनेन, सावल, यी व्यक्तिहरू बर्नबासको नेतृत्वमा चेलापनमा हुर्केका थिए। यही झुन्डबाट दुईजना मिसनरी भएर गए र यी व्यक्तिहरू ठाउँ ठाउँमा गए। यिनीहरू कुन कुन ठाउँमा गए भन्ने कुरो यहाँनिर 13 अध्यायदेखि नै यहाँनिर हामीले हेऱ्यौँ भने 4 पददेखि नै भनेको छ। यिनीहरू सिलुकियामा गए, 13:4 सिलुकियामा गए, सलामिसमा गए, तल 6 हेऱ्यो भने साइप्रसको पाफोस भन्ने ठाउँमा उनीहरू गए। त्यसपछि उनीहरू हामीले हेऱ्यौँ पाम्फेलियामा गए, पिसिदियामा गए। त्यसपछि त्यो गलातियाको क्षेत्रमा एउटा एन्टियोखिया भन्ने अर्को ठाउँ छ, त्यहाँ पनि उनीहरू पुगे। त्यसपछि उनीहरू आइकोनियनमा उनीहरू गए। त्यसपछि उनीहरू लुकेनियामा, लुस्त्रा, डर्बी, यी सबै ठाउँहरूमा उनीहरू सुसमाचार सुनाउँदै गए। सबै ठाउँमा अन्य जातिहरूलाई उनीहरूले सुसमाचार सुनाउँदै गए। यहाँनिर पछि 14:27 के भन्छ भन्दाखेरि, जब तिनीहरू एन्टियोखियामा आइपुगे तब मण्डलीलाई भेला गराएर अनि परमेश्वरले तिनीहरूको साथमा गर्नुभएको सबै कामको बयान गरे। एन्टियोखियामै उनीहरू फर्केर आए, किनकि पठाउने कुन हो? एन्टियोखियाको मण्डलीले हो। र एन्टियोखियाको मण्डलीलाई आइकन उनीहरूले रिपोर्ट दिए र कसरी उहाँले अन्य जातिहरूको निम्ति विश्वासको ढोका खोलिदिनु भयो सो सुनाए। र त्यहाँ चेलाहरूसँग निकै दिन बसे। यति धेरै ठाउँहरू उनीहरू घुमेर आए, सबै ठाउँमा सुसमाचार सुनाएर उनीहरू फर्के। त्यति मात्र होइन, उनीहरू सुसमाचार सुनाएको ठाउँहरूमा फेरि उनीहरूले के पनि गरे भन्दाखेरि हरेक ठाउँमा जहाँ उनीहरूले सुसमाचार सुनाएर मानिसले विश्वास गरे ती ठाउँहरूमा उनीहरूले एल्डर पनि नियुक्त गरे। त्यो बगालको रेखदेख गर्नलाई एल्डर पनि नियुक्त गरेर उनीहरू फर्के। यसैले यो एन्टियोखियाको मण्डली यस्तो खालको एउटा परिपक्व मण्डली देख्छु। यरूशलेमबाट छरिएर गएकाहरू छरपष्टहरूले छरपष्टै प्रकारले सुसमाचार सुनाए। त्यहाँ अलिक व्यवस्थित प्रकारको कुरा हामी केही पनि देख्दैनौँ। तर एन्टियोखियाको मण्डली जहाँनिर चेलापनलाई एउटा रणनीति बनाएर बर्नबासले काम गरेको थियो, यस्तोसँग उनीहरूले काम गरे, योजनाबद्ध रणनीतिक प्रकारले काम गरे, पुरै उनीहरू सबै ठाउँमा सुसमाचार सुनाए र त्यत्तिकै छोडेनन्। ल सुसमाचार पायो, ठिक छ, ल बस है, अब प्रभुमा राम्रोसँग बस भने त्यत्तिकै छोडेनन्। हरेक ठाउँमा उनीहरूले एल्डर नियुक्त गरे, सबै ठाउँमा उनीहरूले एल्डर नियुक्त गरे। एकदमै व्यवस्थित प्रकारले उनीहरूले काम गरेको हामी देख्छौँ। गर्दाखेरि यो एन्टियोखियाको मण्डली यो प्रकारको व्यवस्थित प्रकारले कसरी अगाडि बढ्यो? चेलापनले नै हो, चेलापनले गर्दाखेरि। यसैले अब समय आएको छ हामी नेपालका मण्डलीहरू र हामी नेपाली इसाई मण्डली भनेर जो हामी आफैलाई आफैलाई भन्छौँ र विशेष गरिकन यहाँ रहेको मण्डली नेम डाँची मण्डली जो छ, हामीले बुझ्नुपर्छ हामी यही चार पर्खालभित्र मात्रै बस्ने बेला होइन। अब हामी यहाँबाट बाहिर निस्कन परेको छ।
त्यसको लागि मण्डलीमा के चाहिन्छ? चेलापन आवश्यक छ। मण्डलीले चेलापनका लागि एउटा योजना बनाउनुपर्छ। मण्डलीले चेलापनका लागि एउटा रणनीति बनाउनुपर्छ। अनि जब हामी त्यस प्रकारले अगाडि बढ्छौँ, परमेश्वरले मण्डलीभित्र नि काम गर्नुहुन्छ र मण्डलीदेखि बाहिर पनि उहाँले मण्डलीबाट काम गर्नुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय मण्डलीको गुरुबालाई म समय दिन्छु।